बीआरआई के हो? यस्ता छन् नेपालमा सम्भावना र चुनौती। बीआरआई चिनिया राष्ट्रपति सी जिनपिङले पहिलोपटक काजाखस्थित नजरबायेभ युनिभर्सिटीबाट सन् 2013 सेप्टेम्बर 7 को दिन काजाखस्तान भ्रमणका क्रममा घोषणा गरेका हुन्। उनले दोस्रो पटक एसियन मुलुकहरूको भ्रमणका क्रममा इन्डोनेसियामा संसदलाई सम्बोधन गर्ने क्रममा सन् 2013 अक्टोबर 3 मा बीआरआई को घोषणा गरेका हुन्। यो धारणा पुरानो सिल्क रोडको नयाँ स्वरूप हो र यसले विश्वलाई एक क्षेत्र एक सडकको माध्यमबाट जोड्ने लक्ष्य लिएको छ। यो एक विशाल र महत्वाकांक्षी परियोजना हो। विशाल लक्ष्य र उद्देश्य बोकेको यो परियोजना केवल रेल लाइन र रोडको कनेक्टिभिटीसँग मात्र सम्बन्धित छैन। खास गरी यस परियोजनाले पाँचवटा विषयलाई मुख्य रूपमा समेटेको छ। नीतिगत समन्वयन, रेलवे र हाइवे सहितको संरचना, खुल्ला व्यापार, आर्थिक समन्वयन र जनजनको सामिप्य जस्ता विषयलाई मुख्य आधार रूपमा लिएको छ। यस परियोजनाको अर्को नाम हो एक क्षेत्र एक रोड, जसलाई चिनिया भाषामा इताइलु भनिन्छ। बीआरआईलाई नेपालमा मात्र लक्षित गरी बनाइएको परियोजना होइन। विश्वलाई समेट्ने गरी तयार पारिएको यो चिनिया परियोजना मुख्य छिमेकी मुलुकको हैसियतमा के कस्ता सम्भावना र चुनौती देखिएका छन्? नेपाल सरकार र चिनिया सरकारले नेपालको सन्दर्भमा बीआरआईलाई कसरी लिएका छन्? नेपालमा यसको सम्भावना र चुनौती के कस्ता छन्? यी विषयलाई आजको श्रृंखलामा प्रस्तुत गर्नेछौं। विशाल राष्ट्र चीनका 20वटा मुलुक नेपाल जस्तै गरी सिमाना जोडिएका छिमेकी मुलुक छन्। आर्थिक र सामरिक हिसाबले दुवै महत्व राख्ने र सुरक्षाका दृष्टिले समेत अत्यन्त चुनौतीपूर्ण मुलुकहरूको चीन नेपाल जस्तै छिमेकी मुलुकको रूपमा रहेको छ। विश्वको दोस्रो ठूलो राष्ट्र चीन 30 वर्षको हाराहारीमा विकासको उच्च तहमा पुग्न सफल भएको छ। ऊ आफ्नो विकास र समृद्धिलाई छिमेकी राष्ट्रहरूसँग समेत पारस्परिक रूपमा साटासाट गर्दै एसियालाई विश्वको पहिलो र सफल महादेशको रूपमा स्थापना गर्न चाहन्छ। एसियन इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट बैंक र सिल्क रोड फण्डको सहायतामा आर्थिक परिचालन गरी अगाडि बढाइने यो परियोजनामा सबै छिमेकी मुलुकहरूको सहायता हुनेछ भन्ने चीनको विश्वास रहेको छ। नेपालको सन्दर्भमा नेपालले सन् 2014मा यस परियोजनामा सैद्धान्तिक सहमति जनाउँदै सन् 2016 मार्च 21मा ट्रान्जिट ट्रान्सपोर्ट एग्रिमेन्ट हुँदै सन् 2017 मे 12मा बीआरआई परियोजनामा हस्ताक्षर गरेको छ। नयाँ संविधान लागू भएपछि नयाँ व्यवस्थापिकाबाट निर्वाचित प्रधानमन्त्री केपी शर्मा ओलीले चीन भ्रमणका क्रममा समेत दुवै पक्षको संयुक्त हस्ताक्षर भएका 14 बुँदामध्ये बुँदा नम्बर 6 मा बीआरआईलाई प्रष्टसँग खुलाएर लेखिएको छ भने अन्य धेरै बुँदाहरू समेत बीआरआई परियोजनासँग सम्बन्धित रहेको प्रष्ट देखिन्छ। यसले के प्रष्ट गरेको छ भने नेपाल सरकार र चीन सरकार दुवै यस परियोजनालाई पूर्णता दिनका लागि कटिबद्ध छन्। तर चीन सरकारको तर्फबाट बेला बखत के धारणा आउँछ भने नेपाल सम्झौता जति सजिलै गर्छ कार्यान्वयन त्यति सजिलो लादैन। चीन सरकारको धारणा नेपाल सरकारले दृढताका साथ यो परियोजना मार्फत सम्बोधन गर्न खोजेको देखिन्छ। तर त्यो भने हेर्न बाँकी नै छ। जति बोलीमा सजिलै यो परियोजनालाई आत्मसात गर्दै नेपाल अगाडि बढाउन खोजिएको छ, व्यवहारमा त्यो देखिएको छैन। व्यवहारमा अगाडि बढाउन त्यति सजिलो पनि छैन। यसका लागि धैर्यता, निरन्तरता, विश्वसनीयताको ठूलो खाँचो छ। बीआरआई परियोजनाहरू मुख्य रूटहरू 6वटा छन्। Chinese, Mongolian, Russia, China, Central Asia, Asia, China, Indonesia, China, Myanmar, Bangladesh, India, China, Pakistan economics corridor र मेरिनाई सिल्क रोड। यी 6वटा रूटहरूलाई यहाँ किन चर्चा गरिएको हो भने नेपाल भूपरिवेष्टित मुलुक हो। यदि बीआरआई परियोजना मार्फत नेपालले रेलवे कनेक्टिभिटीलाई तयार गर्न सक्यो भने यो परियोजना अवसरका रूपमा रहन सक्छ। यसरी यस परियोजना मार्फत विश्वसँग नेपालले जोडिने मौका प्राप्त हुनेछ। समुद्रसँग नेपालको सोझै सम्पर्क हुनेछ। विभिन्न सम्भावना बोकेको यो परियोजना नेपालले सजिलै रूपमा पूरा गर्न सक्ने अवस्था छैन, तर असम्भव पनि छैन। नेपालको सन्दर्भमा सम्भावनाहरू धेरै छन्। त्यसरी नेपाल गौतम बुद्धको जन्मभूमि रहेको हुँदा बुद्ध धर्मावलम्बीहरूको तीर्थस्थलका रूपमा नेपालको विकास गर्न सक्नुपर्छ। एसियन मुलुकहरू जस्तै म्यानमार, श्रीलंका, मंगोलिया, भुटान र चीनको स्वशासित क्षेत्र तिब्बत लगायतका क्षेत्रमा बौद्ध धर्मावलम्बीहरूको उल्लेख्य संख्या रहेको हुँदा टुरिज्म हबका रूपमा नेपालले बीआरआई मार्फत आफूलाई बलियो साबित गर्ने यो एउटा महत्वपूर्ण अवधारणाको रूपमा रहेको छ। त्यसैगरी हिन्दू धर्मावलम्बीहरूको पवित्र तीर्थस्थल जो पशुपति नाथ लगायतलाई समेत उल्लेख्य मात्रामा पर्यटन प्रबन्धनको माध्यम बनाउन सकिन्छ। छिमेकी मित्र राष्ट्र भारतमा उल्लेख्य मात्रामा हिन्दू धर्मावलम्बीहरू रहेको हुँदा रेलवेको सहज पहुँच भएमा नेपाल पर्यटन प्रबन्धनको गतिलो गन्तव्य बन्न सक्छ। यसका लागि बीआरआई एउटा कोसेढुङ्गा साबित हुन सक्छ।
त्यति मात्र होइन, विश्वको सर्वोच्च शिखर सगरमाथा नेपाली भूमिमै रहेको छ। विश्वलाई आकर्षण गर्ने यो अर्को महत्वपूर्ण गन्तव्य रहन सक्छ। यसले आर्थिक विकासलाई बढावा दिन सक्छ। त्यसैले वैदेशिक लगानी मार्फत देशको लगानी मैत्री वातावरण तयार गर्दै विश्व बजारसँग सिधै जोडिएर मालवस्तुको ओसार पसार गर्न समेत सफल हुन सक्छ। त्यसरी नेपाल कृषि प्रधान देश भएर पनि आफै कृषि उत्पादन मार्फत आत्मनिर्भर हुन सकेको छैन। यदि यस परियोजना मार्फत कृषिको आधुनिकीकरणमा लाग्ने हो भने आगामी दिनमा कृषिजन्य वस्तुमा नेपाल आत्मनिर्भर हुन सक्छ। नेपालले यसै परियोजना मार्फत फ्री ट्रेड एग्रिमेन्टलाई चीनसँग अगाडि बढाउने उल्लेख गरेको छ। यदि त्यसो भयो भने नेपाली उत्पादन चीनको बजारसँग जोडिन पुग्नेछ र यसले नेपाली विकासको ढोका खोल्न सक्छ। चिनिया बजारमा नेपाली उत्पादनले बजार पाउनु भनेको नेपाली विश्व बजारसँग जोडिने अवसर प्राप्त हुनु हो। हाल नेपालमा प्रत्यक्ष वैदेशिक लगानी गर्ने मुलुकको सूचीमा चीन प्रथम रहेको छ। अन्य मुलुकमा लगानी र चिनिया लगानीको अन्तर ठूलो रहेको छ। यदि अगाडिका दिनमा सहज रूपमा समुद्रसँग नेपालको पहुँच पुग्न गएको खण्डमा नेपालमा लगानी गर्नका लागि अन्य मुलुकहरू समेत आकर्षित हुने यो दिगो विकासका लागि एउटा प्रमुख माध्यम बन्न सक्छ। राष्ट्र बैंकको 2016 को तथ्याङ्क हेर्ने हो भने नेपालमा प्रत्यक्ष वैदेशिक लगानी गर्ने मुलुक मध्ये चीनले 125, दक्षिण कोरिया 55, अमेरिका 40, भारत 23, जापान 18, बेलायत 11 र अन्य मुलुकहरूबाट 69 परियोजना स्वीकृत भएको अवस्था छ। हालका दिनमा यो अवस्था चीनको लगानी अझै बढेर गइरहेको छ। आगामी दिनमा यो परियोजना मार्फत अन्य मुलुकलाई समेत आकर्षित गर्न सकेको खण्डमा कुनै एक राष्ट्रसँग मात्र भर गर्नुपर्ने अवस्थालाई पार पाउन सक्ने अवस्था सिर्जना हुनेछ। नेपाल जलस्रोतको धनी राष्ट्र हो। हाइड्रो पावरको ठूलो सम्भावना बोकेको नेपालले यस परियोजना मार्फत यस क्षेत्रमा ठूलो फड्को मार्न सक्ने सम्भावना छ। नेपाल सरकार र चिनिया सरकारका तर्फबाट हाल नेपालले 4वटा समुद्रिक बन्दरगाह र 3वटा सुक्खा बन्दरगाह प्रयोग गर्न पाउने सम्झौता समेत भइसकेको छ। यो सम्झौतासँगै नेपालको झण्डा सहितको पानी जहाज समुद्रमा चालन गर्नका लागि बाटो खुलेको छ। विश्व बजारसँग समुद्रको माध्यमसँग जोडिने बाटो खुलेको छ। सदियौंदेखि एउटा मात्र छिमेकीको समुद्री मार्ग प्रयोग गर्दै आएका कतिपय कठिनाईलाई व्यवस्थापन गर्न र नयाँ बाटो हुँदै दुईवटा समुद्री मार्ग प्रयोग गर्न अवसर मिलेको छ। तर यो परियोजना पूरा गर्न र नेपालले आफूलाई यो परियोजना मार्फत स्थापित गर्नको लागि केही चुनौतीहरू रहेका छन्। छिमेकी मुलुक मध्ये चीनसँग जोडिएको भौतिक अवस्था एक प्रमुख चुनौतीको रूपमा रहेको छ। यदि बीआरआई परियोजना मार्फत नेपालले केरुङदेखि काठमाडौँसम्म रेल लाइन जोड्ने योजना बनाएको छ, त्यसैगरी नेपाल दुवै छिमेकी मुलुकसँगको समुद्र प्रयोगका लागि अपनाउने नीति दुवै मुलुकसँगको समन्वय र सहकार्य पनि त्यत्तिकै चुनौतीको रूपमा रहेको छ। दुवै मुलुकसँग समानान्तर रूपमा समन्वयन गरी बन्दरगाह प्रयोग गर्न सके नेपालको विकासमा बीआरआई परियोजना एक कोसे ढुङ्गा साबित हुनेछ।